नमस्ते, तपाईहरु सबैजनालाई मार्गदर्शनमा स्वागत गर्दछु। म ज्योतिषी हरिहर अधिकारी। 2076 सालको भविष्यवाणी मैले तपाईहरु समक्ष प्रेजेन्ट गरेको थिएँ र तपाईले हाम्रै च्यानल मार्गदर्शनबाट 2076 सालको भविष्यवाणी हेर्नु पनि भयो र त्यसलाई पहिला म एकचोटि नर्मल क्यालकुलेसन गर्न गइरहेको छु, नर्मल एनालाइसिस। र तपाईहरु सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। तपाईहरुले चाहिँ ती भविष्यवाणीहरू हेरेर आफू सचेत रहनुभयो भने ती भविष्यवाणीका आधारबाट आफूले आफ्नो जीवनमा गर्नुपर्ने कार्यहरूलाई अगाडि बढाउनु पनि भयो। म एकदमै खुसी छु। 2076 सालको भविष्यवाणीमा हामीले भनेका थियौँ, मैले भनेको थिएँ कि संसारमा वर्ल्ड प्रेडिक्सन गरेको थिएँ मैले त्यति बेला, विश्व भविष्यवाणी जुन अहिले पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यति बेला चाहिँ यो वर्ल्डमा कुनै पनि नयाँ रोग उत्पन्न हुन सक्छ भन्ने कुराहरूको बारेमा मैले हिन्ट दिएको थिएँ, जुन कुराहरू चाहिँ भयो पनि र जुन अहिले पनि हामीले फेस गरिरहेछौँ। चैत्र महिनालाई एकदमै नराम्रो अशुभ महिनाको रूपमा हामीले भनेका थियौँ, त्यो पनि अशुभ महिनाकै रूपमा अहिले हाम्रो अगाडि आइरहेको छ यो महिना र यसलाई हामीले लगभग लगभग अब छोडेर नयाँ वर्षमा आउँदैछौँ। स्पोर्ट्समा राम्रो गर्छ भन्ने एउटा मेरो प्रेडिक्सन थियो, स्पोर्ट्समा धेरै राम्रो प्रगति र उन्नति भयो। विभिन्न खालको IT, communication, technological फिल्डमा नेगेटिभिटी हुन सक्ने, कम्पनीजहरू ह्याक हुन सक्ने प्रोभाबिलिटीको चान्सेसको बारेमा पनि मैले बताएको थिएँ, त्यो पनि अनफर्चुनेटली भयो। राम्रो चिजहरूको प्रेडिक्सन मिल्दाखेरि म आफूलाई पनि खुसी लाग्छ र नराम्रो चिजहरूको प्रेडिक्सनहरू मिल्दाखेरि आफूलाई दुखी लाग्छ। र यो होइन कि नराम्रो चिजको प्रेडिक्सन गर्यो अथवा मैले भनेको कुराहरू मिल्यो भन्दैमा म खुसी हुने, मैले भनेको नराम्रो प्रेडिक्सन मिल्दाखेरि म दुखी हुन्छु र मैले भनेको राम्रो प्रेडिक्सन मिल्दाखेरि चाहिँ म खुसी हुन्छु। र कतिजनाले भन्नुभएको थियो कि पहिला किन भनेन तिमीले यस्तो हुन्छ भनेर। यस, मैले भनेको थिएँ, तपाईँहरू अपडेट हुनुभएको थिएन होला। अहिले पनि तपाईँ स्क्रोल गरेर तल जानुहोस्, मेरो पुरानो भिडियोजहरू हेर्नुहोस्, तपाईँले क्लियरली थाहा पाउनुहुन्छ नै। ओके, यो थियो 76 सालको कुराकानी, नर्मल एनालाइसिस। अब 77 सालको भविष्यवाणी कहिले आउँछ भनेर तपाईँहरूले भनिराख्नु भएको छ। क्वारेन्टाइनको टाइम छ र क्वारेन्टाइनको टाइममा म घरमा बसेर एक्लै अब आफूले जानी नजानी भिडियो बनाइरहेको छु, तपाईँहरूले हेरिराख्नु भएको पनि होला। र 2077 सालमा जाने हो भने अब म 77 सालको भविष्यवाणी स्टार्ट गर्दैछु। प्लिज केयरफुल्ली यसलाई ध्यान दिएर सुनिदिनु होला। 2077 सालमा के छ भन्दा 77 साल यो जुन विक्रम सम्वत छ यसमा चाहिँ फर्स्टमै वैशाखको 1 गते जुन छ, वैशाखको 1 गते नै मूल नक्षत्र परेको छ। यो मूल नक्षत्र पर्दाखेरि के भन्छ भन्दा कुनै पनि मुख्य व्यक्तिलाई पिर्ने, कुनै पनि मान्छे घरमा मूल नक्षत्रमा कुनै पनि बच्चा जन्मियो भने मूलीलाई, घरको मूल व्यक्तिलाई पिर्न सक्छ भन्ने कुरा छ। त्यही भएर वर्षको सुरुवात हाम्रो मूल नक्षत्रबाट हुँदैछ, जसको कारणले गर्दाखेरि देशको अथवा संसारको कुनै टप पोजिसनमा रहनुभएको व्यक्तिलाई यसले चाहिँ पिर्न सक्छ, नराम्रो गर्न सक्छ, विभिन्न खालको दुःख दिन सक्छ अथवा नेगेटिभ गरिदिन सक्छ। देशको मूल व्यक्ति भनेको जस्तै कि हाम्रो देशको कुराकानी गर्ने हो भने हाम्रो देशमा मूल व्यक्तिहरू को हुनुहुन्छ, राष्ट्रपति, प्रधानमन्त्री अथवा कुनै पनि क्षेत्रका मूल व्यक्तिहरू, उहाँहरूलाई बाधा हुन सक्ने, असर पर्न सक्ने, उहाँहरूलाई तकलिफ हुन सक्ने सम्भावना हो। त्यसो कारणले गर्दाखेरि सजेसन पनि के छ भन्दाखेरि यी मूल नक्षत्रका शान्तिहरू, यी मूल नक्षत्रको बारेमा बुझेर यसको बारेमा केही रेमिडिजहरू तपाईँहरूले गरिदिनु भयो भने पोजिटिभ हुनेछ, नराम्रो हुने छैन। यो कुरा चाहिँ एकदमै माइन्डमा राख्नु जरुरी छ। र अर्को कुरा, सधैँ चाहिँ यो वर्ष पनि राजा ग्रह र मन्त्री ग्रह भन्ने हुन्छ। अब राजा ग्रहको बारेमा जानु पर्दाखेरि राजा ग्रह यो टाइममा बुध भन्ने ग्रह छ र मन्त्री ग्रहको बारेमा जानु पर्दाखेरि मन्त्री ग्रह चाहिँ चन्द्रमा ग्रह छ र यो बुध र चन्द्रमाको कम्बिनेसन छ। अब बुध ग्रह भने कस्तो ग्रह हो भन्ने कुराको बारेमा म तपाईँहरूलाई बुझाउँछु। एउटा श्लोक छ, राजा रवि सशस्त्रश्च बुध कुमार सेनापति क्षितिसुच सचिवै तेज्यो भृत्यस्तथा तरणी सबलाग्रहश्च कुर्वन्ति जन्म समय निजमेव रूपम। यानि कि विभिन्न ग्रहहरूको विभिन्न स्वभाव छ र ती स्वभाव हामी जन्मिँदाखेरि हाम्रो शरीरले पनि ती स्वभावहरू ल्याउँछ। अब यो भन्ने क्रममा यो मन्त्रमा के एउटा चिज चाहिँ बिचमा आयो भन्दाखेरि राजा रवि सशस्त्रश्च बुध कुमार, बुध भनेको कुमार ग्रह हो, यङ ग्रह हो र बुध ग्रह चाहिँ यो बेला राजाको रूपमा छ अनि चन्द्रमा चाहिँ मन्त्रीको रूपमा छ। र बुधलाई ढिलो बार पनि भनिन्छ, बुधबारलाई, बुध ग्रहलाई लेट ग्रह पनि भन्ने गरिन्छ, ढिलो ग्रह। त्यस कारणले गर्दाखेरि यो वर्ष हाम्रो देशमा काम कुराहरू टाइमली नहुने, ढिला भइदिने, स्लो भइदिने, हुनुपर्ने टाइममा नहुने, हुन त्यो भइरहेकै पनि हो पहिलादेखि, यो वर्ष झन् धेरै हुनसक्छ। र कुनै पनि यङ मान्छे चाहिँ एकदमै एक्टिभ, एकदमै यङ मान्छे चाहिँ पोलिटिक्समा आउने प्रोभाबिलिटी एकदमै राम्रो। र कुनै पनि यङ मान्छेले, किनकि बुध राजा हो, त्यस कारणले गर्दाखेरि युथ 50-55 वर्षभन्दा कम उमेरको मान्छेले चाहिँ देशलाई लिड गर्न सक्ने क्यापेसिटी देखिया छ। अब त्यो देखियो भन्दैमा त्यही नै हुन्छ भन्ने छैन, ती व्यक्तिहरू अगाडि बढ्नु पर्यो। यङ मान्छेहरू 55 वर्षभन्दा कम उमेरका व्यक्तिहरूले देशलाई लिड गर्न सक्ने क्षमता राम्रो देखिएको छ। त्यसो कारणले गर्दाखेरि हजुरहरू अगाडि बढ्नुहोस्, राम्रो हुनेछ।
र चाहिँ देशले एउटा यङ लिडर पाउँछ भन्ने चाहिँ एउटा प्रेडिक्सन भयो। र अर्को कुरा चन्द्रमाको जुन कम्बिनेसन छ, यो चन्द्रमाको कम्बिनेसनको कारणले गर्दाखेरि चाहिँ स्पेसली चन्द्रमा भनेको लेडिज, आमा, दिदी, बहिनीलाई हेर्ने ग्रह र अर्को कुरा भनेको चन्द्रमा कृषि हैन, कृषिसँग सम्बन्धित चिजहरू पनि। त्यसैले यो वर्ष चाहिँ यो देशमा कृषि उत्पादन, कृषि किसानहरूको एकदमै राम्रो छ। जति पनि किसान दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो छ 77 साल। तपाईँहरूले यो वर्ष धेरै राम्रो गर्न सक्नुहुन्छ। इभन गभर्मेन्ट, सरकारले पनि कृषि व्यापार व्यवसायबाट चाहिँ विश्वमा नाम कमाउन सक्ने सम्भावना राम्रो छ। ख्याल गर्नुहोला, यसलाई बुझ्नुहोला। तरल पदार्थ, लिक्विड, पानीको एक्सपोर्ट हुनसक्छ हाम्रो देशमा यो वर्ष। पानी इन्टरनेसनल्ली सेल हुनसक्छ हाम्रो देशको पानी, हाम्रो देशको वाटर, लिक्विड, यो कुराहरू छ बुध। अनि त्यस पछाडिदेखि लिएर सेयर मार्केट र रियल इस्टेटको बिजनेस जुन डाउन भइरहेको थियो, सेयर मार्केट र रियल बिजनेस जुन चाहिँ रियल इस्टेटको बिजनेस छ, यो चाहिँ टेन्टेटिभली असोज पछाडिबाट चाहिँ पोजिटिभ हुँदै जान्छ भन्ने एउटा क्यालकुलेसन छ। र जुन अहिले यो कोरोना भाइरसको जुन प्रब्लम देखिरहेछ, समस्या देखिरहेछ, संसारले नै यो कोरोना भाइरसबाट बच्नलाई ट्राई गरिरहेको छ र यसको मेडिसिन्सहरू बनाउने कोसिस गरिरहेको छ। यो चाहिँ असार महिना स्टार्ट भइसके पछाडि बिस्तारै यसको रेसियो कम हुँदै जाने र अलमोस्ट हामी चाहिँ यो चिजबाट चाहिँ सेफ जोनमा जान्छौँ असार पछाडिबाट। यो एउटा मेरो रिसर्च अनि क्यालकुलेसनको कुरा भयो। र अर्को के भयो भन्दाखेरि यो इयर चाहिँ विभिन्न खालको जस्तै कि मिडिया जुन छ, मिडिया, टेक्नोलोजी फिल्ड र पब्लिक र मिडियाको बिचमा चाहिँ विभिन्न खालको पब्लिकले मिडियालाई विश्वास नगर्ने वातावरण सिर्जना हुन सक्छ। एकदमै ह्युज रूपमा ठुलो इस्युजहरू आउन सक्छ, जुन इस्युजहरूको कारणले गर्दाखेरि पब्लिक र मिडियाको बिचको रिलेसनसिप ब्रेक हुन सक्ने सम्भावना। त्यस कारणले गर्दाखेरि जति पनि मिडिया पर्सनालिटिजहरू हुनुहुन्छ अथवा मिडिया चलाएर बसिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ केयरफुल हुनु जरुरी छ, एकदमै केयरफुल रहनुहोला प्लिज। र ल कानुनहरू अलिकति स्ट्रिक्ट भएर जानेछन् यो इयर। बुध र चन्द्र, बुध भन्ने ग्रहले चन्द्रमालाई एकदमै सपोर्ट गर्छ, तर चन्द्रमाले चाहिँ चन्द्रमा भन्ने ग्रहले बुधलाई सपोर्ट गर्छ, तर बुध र चन्द्रमाको कम्बिनेसन चाहिँ अलिकति नमिल्या नमिल्या जस्तो हुन्छ कता कता। जसको कारणले गर्दाखेरि लेडिजहरू जति पनि हुनुहुन्छ, वुमेन्सहरू, लेडिजहरू, उहाँहरूको राइट्स बढ्ने टाइम हो यो 77 सालमा। उहाँहरू पावरमा पुग्ने सम्भावना अझ धेरै राम्रो। युथ लेडिजहरू हुनुहुन्छ भने उहाँहरू पावरमा जान सक्ने सम्भावना धेरै राम्रो। वैशाख ज्येष्ठको, वैशाखमा नर्मल छ, ज्येष्ठ महिना वैशाखदेखि यो चैत्रसम्मको जुन भविष्यवाणी छ, मन्थली भविष्यवाणी, यो चाहिँ म तपाईँहरूलाई अर्कोमा दिन्छु। अहिले चाहिँ मैले ओभरअल्ली भनिरहेको छु र मेजरली तिन चारवटा पोइन्टहरू हामीले यो वर्ष ध्यान दिनुपर्छ। एउटा मूल नक्षत्र परेको कारणले गर्दाखेरि देशको मूल व्यक्तिमा असर पर्न सक्ने सम्भावना नम्बर 1। नम्बर 2 चाहिँ लेडिजहरू पावरमा आउन सक्ने अथवा 55 वर्षभन्दा कम उमेरको मान्छेहरू पावरमा पुग्ने। पोलिटिकल्ली एकदमै डिसब्यालेन्स हुन्छ यहाँ, पोलिटिकल फ्लक्चुएसनहरू हुन्छ, पोलिटिक्सभित्रै अपोनेन्ट पार्टीहरू बढी हाबी भइदिन्छ, चलिरहेको पार्टीभन्दा अपोनेन्ट पार्टिजहरू बढी हाबी भइदिन्छ, यो कुरामा ख्याल गर्नु पर्यो। सेयर मार्केट र एग्रिकल्चरको मार्केट, त्यसपछि रियल इस्टेटको बिजनेस असोज पछाडि इन्क्रिज हुँदै जान्छ, यो पनि बुझ्नु पर्यो। र अर्को कुरा चाहिँ जस्तै कि यो मिडिया पर्सनालिटिज र पब्लिकको बिचमा विभिन्न खालको टसल्सहरू क्रिएट हुन्छ। अर्को कुरा स्पोर्ट्समा हेर्ने हो भने स्पोर्ट्समा यो इयर राम्रो नै छ। स्पोर्ट्समा कुनै स्पोर्ट्स जन्य खेलकुदहरू भयो भने त्यसबाट पोजिटिभ हुने सम्भावना एकदमै राम्रो छ, स्पोर्ट्स पोजिटिभ छ। एग्रिकल्चर बेस्ट, वाटरको बिजनेसले एकदमै राम्रो गर्छ, टप लेभलमा पुर्याउन सक्छ, त्यही भएर लिक्विडको बिजनेस त बेस्ट नै छ। अनि अर्को कुरा के छ भन्दाखेरि यो चाहिँ नर्मली कुराहरू भए जुन मैले तपाईँहरूलाई प्रेडिक्ट गरेँ। र अरू मैले क्याच गरेको कुराहरू चाहिँ नयाँ मेडिसिन्सहरूको डेभलपमेन्ट हुन्छ अवश्य पनि। अनि यो देशमा कुनै पनि नयाँ चिजको आविष्कार हुन्छ, वैज्ञानिकहरूको उत्पन्न हुने, वैज्ञानिकहरूको जन्म हुने, पोजिटिभ हुने, यो एउटा पोजिटिभ पाटो पनि छ। ओभरअल्ली हेर्नु पर्दाखेरि चाहिँ राशिमा हामी गयौँ भने चाहिँ मिथुन राशि, त्यस पछाडिदेखि लिएर कर्कट राशि, त्यस पछाडिदेखि लिएर कन्या राशि, यी राशिहरूको लागि चाहिँ यो इयर अलिकति राम्रो भयो। मिथुन राशि, कर्कट राशि अनि कन्या राशि हुने व्यक्तिहरूको लागि यो इयर चाहिँ बढी राम्रो देखिया छ। अरू राशि हुनेहरूको लागि नर्मल नै छ, सामान्य नै छ। त्यस्तो भयानक खालको ठुलो घटनाहरू घट्ने नेगेटिभ हुने छैन। तर यो जुन भदौको लास्ट विकबाट, भदौ महिनाको लास्ट विकबाट असोज महिनाको लास्ट विकसम्म, भदौको लास्ट विकबाट असोजको लास्ट विकसम्म दुर्घटनाहरू बढी हुन्छ है। एक्सिडेन्टहरू, चोरी चकारीहरू, आगलागीहरू, त्यसै गरी विभिन्न खालको नेगेटिभिटी चाहिँ बढ्ने टाइम हो। त्यो बेलामा चाहिँ केयरफुल रहनु होला, लामो खालको यात्रा ट्राभल राइड नगर्नु होला, क्र्यासहरू हुन सक्ने, दुर्घटनाहरू हुन सक्ने, विभिन्न खालका चिज हुने प्रोभाबिलिटी हो। त्यति बेला केयरफुल हुनु जरुरी छ। र यो साल चाहिँ कस्तो छ भन्दाखेरि धर्म कर्म धार्मिक एकदमै धार्मिक रिभोल्युसन आउने प्रोभाबिलिटी है। धार्मिक रिभोल्युसन, एउटा धर्ममा एउटा रिभोल्युसन आउँछ, धार्मिक क्रान्ति हुने टाइम यो वर्ष देखिया छ। त्यस कारणले गर्दाखेरि एउटा क्रान्ति भए पनि पोजिटिभ क्रान्ति होस् भन्ने चाहन्छौँ हामी। ओके, र अहिलेलाई मैले सर्टकटमा 2077 सालको यही नै प्रेडिक्सन तपाईँहरूलाई गरिरहेको छु। र 77 सालको वैशाखदेखि चैत्रसम्मको प्रेडिक्सन म तपाईँहरूलाई फेरि गरेर केही समय पछाडि उपलब्ध गराउँछु। अहिले चाहिँ 2077 साल हाम्रो कस्तो हुन्छ र कोरोनाबाट हामीले कहिले मुक्ति पाउँछौँ भन्ने कुराको बेसिक हो। यो कोरोनाबाट असार पछाडि लाइफ नर्मलाइज हुँदै जान्छ र पोजिटिभ हुँदै जान्छ, हामी सेफ साइडमा रहन्छौँ, हिँड्न डुल्न खान बस्न आनन्दले अगाडि बढ्यो हुन्छ असोज पछाडि, तर केयरफुल त हुन पर्यो। र अर्को कुरा चाहिँ अघि मैले भनेका कुराहरूलाई फलो गर्नु पर्यो, पालना गर्नु पर्यो। त्यसले चाहिँ अवश्य पनि हामी सबैजनालाई राम्रो गर्छ नै। Thank you very much. तपाईँहरूले यो भिडियो हेर्नुभयो। मार्गदर्शन यो मेरो च्यानल हो र यो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँहरूको हेल्प सपोर्टले गर्दाखेरि नै हामीलाई राम्रो भइरहेको छ। म नेक्स्ट भिडियोजहरू फेरि पनि बनाउँछु नै र बनाएर तपाईँहरूलाई अपलोड गर्छु नै। अब हाम्रो मार्गदर्शन च्यानलमा मैले रेगुलरली नयाँ नयाँ भिडियोहरू बनाएर तपाईँहरूलाई प्रेजेन्ट गर्ने नै छु। Thank you very much for watching me. Thank you very much. तपाईँहरूको नयाँ वर्ष एकदमै राम्रो रहोस्। अब मैले भनेका यी भविष्यवाणीहरूलाई विचार गर्नुहोला, एनालाइसिस गर्नुहोला, यी भनेका टाइमहरूलाई ध्यानमा राख्नुहोला र 2077 सालको राशिफल मेषदेखि लिएर मीन राशिसम्मको राशिफल र 2077 सालको वैशाखदेखिको चैतसम्मको कम्प्लिट भविष्यवाणी म लिएर तुरुन्त चाँडै नै तपाईँहरूको अगाडि आउँदैछु। आजलाई भने यो वैशाखको 1 गते आज, जसको कारणले गर्दाखेरि यो भिडियो तपाईँहरूलाई सेयर गरिहालौँ भनेर नर्मल एउटा कास्टिङ ट्रेलर जस्तो 77 सालको लागि यो 11-12 मिनट्सको मेरो भिडियो थियो। Thank you very much. धन्यवाद।